तिमीलाई कस्तो कफी कस्तो भएछ?
ठिकै।
ठिकै छ। तिमीलाई?
बब्बाल।
बबाल छ। तिमीलाई?
मिठो छ।
मिठो छैन। सो अब हामी कफी खाँदै खाँदै अनि हल्का यो केही सामान्य ज्ञान
सोध्न गइरहेको छौँ।
क्विज खेलिरहेको छौँ। कतिको नलेज छ है त भन्ने कुरा हो। मसँग यहाँ छ यो केही कुराहरू।
यो आन्टीको फुल हो अङ्कल?
यो अर्कै आन्टीको।
ए।
सो प्रश्न कसलाई सोधौँ?
ऊ लास्टबाट सोध्दै जानु।
मलाई।
होइन, प्रश्न कसलाई सोध्ने?
मलाई।
एकछिन यो कफी यहाँ राख्ने तिनैजनाले।
ए म राख्छु नि
है, म तिमीलाई राखिदिन्छु। ल,
सिधा छ।
रक पेपर सिजर खेल्न आउँछ? रक पेपर सिजर। ल, तिनजनाले रक paper गर्ने।
Rock paper scissors, rock paper scissors, rock
Rock paper scissor shoot.
ल,
paper scissors,
Rock paper scissor shoot.
Okay, ल तिमीले जित्यौ।
rock paper scissors,
अब दुईजना।
rock paper
Rock paper scissor shoot.
ल तिमीले, ल फर्स्ट सेकेन्ड थर्ड भयो। ल प्रश्न है त। ल पहिलो प्रश्न इजी, धेरै सजिलो प्रश्न। नेपालको बारेमा सोध्छु म, यो त गाह्रो हुन्छ होला। ओके, नेपालको सबैभन्दा अल्गो हिमाल कुन हो?
सगरमाथा।
यो प्रश्नको उत्तर तिमीले दिनु मिल्दैन, उसलाई सोधेको छु नि मैले त।
ए
Sagarmatha.
यो उसलाई एक पोइन्ट गएन त। उसको टाइमिङ कति हुन्छ? 10 सेकेन्ड हुन्छ, तर तिम्रो 10 सेकेन्डभन्दा अगाडि नै एन्सर दियो उसको। तिम्रो 1.1। सो
Second colour uncle.
अब सिद्धार्थलाई नै तिमीले हेर्न मिल्दैन।
ए
ओके, नेपालको राष्ट्रिय के राष्ट्रिय जनावर के हो?
राष्ट्र डाँफे।
1 सेकेन्ड भएन, गलत। 2 सेकेन्ड, 3 सेकेन्ड। जनावर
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 ल भन्न पाएन है। ल 3 सेकेन्ड, 4 सेकेन्ड, 5
नत्र भए हामीले भन्न मिल्छ है।
उड्नेवाला हो कि
सेकेन्ड। जनावर भनेको जनावर के? यो कुद्ने, जमिनमा बस्ने।
त्यो मलाई थाहा छ।
जमिनमा बस्ने?
छिटो अङ्कल टाइम।
ऱ्याबिट।
माइनस भएन। या यो प्रश्न तिमीले भन्नु नसकेपछि कसलाई जान्छ त? नेक्स्ट वान प्रवेशिकालाई
उसलाई
एक पोइन्ट।
जानेछ। ल, नेपालको राष्ट्रिय जनावर के हो?
गाई।
गाई। नेपालको राष्ट्रिय जनावर थाहा छैन?
अनि हजुरले जमिनमा बस्ने भन्नुभयो नि त,
जमिनमा बस्ने त जनावर भन्दैछु त। अनि
अनि जमिनभित्र बस्ने भन्छ नि तपाईँले त।
जमिनमा
तिमी त अनि आकाशमा मात्रै उड्ने कुरा गर्छौ अनि। ल कतिको दुईजना के भयो? एक एक पोइन्ट भयो तिम्रो। कति सजिलो प्रश्न सोधेको छ तिमीलाई मैले जिताउनुको लागि त।
ए सेकेन्ड
यसको मुख मात्र हो अङ्कल।
आउनु त आउँछ कि अङ्कल है, हजुरले जमिनमा बस्ने भन्नुभयो नि त।
मैले जनावर भनेको पहिले अनि के के भन्न थाल्यो, अनि जनावर जमिनमा बस्ने भनेको आकाशमा पनि उड्ने भन्यो। अनि
अनि 10 सेकेन्ड भएर 10 सेकेन्ड नभइकन।
धेरै भयो नि, तिमीलाई कति चान्स दिने हो र?
Next question.
झन् तिमीलाई जिताउनु खोज्यो अनि।
नेक्स्ट क्वेसन, ल नेक्स्ट क्वेसन।
ल नेक्स्ट क्वेसन यता हो।
मलाई सोध्ने होइन अङ्कल? दोस्रो क्वेसन।
ओके, विश्वको सबैभन्दा ठुलो हिमालको नाम के भन्यो अघि?
सगरमाथा।
सगरमाथा। उसले यसको हाइट कति छ?
8 8 4 6.8 6 8848.86।
8। के फेरि भन? ए यो ताली बजाऊ, ताली बजाऊ। यो चाहिँ गाह्रै प्रश्न है फेरि। यो चाहिँ नेपालको हो, नेपालको अब सबभन्दा, नेपालको मात्रै नभएर विश्वको सबैभन्दा ठुलो हिमाल सगरमाथा।
यो हाम्रो नेपाली बुकमा छ अङ्कल।
कति पोइन्ट भयो?
2
2 पोइन्ट। नेक्स्ट तिमीलाई है त।
पोइन्ट। सिद्धार्थको 0 पोइन्ट है अङ्कल।
सो यो त तिमीलाई गाह्रो हुन्छ,
सजिलै सोधिदिनु न।
सजिलो सोध्ने प्रयास गर्छु।
सजिलो हामीलाई चाहिँ अलिअलि अलिक गाह्रो सोध्नु।
अघि न सिद्धार्थ।
कस्तो इजी थियो।
ओके, फेरि पनि तिमीलाई मैले सोधेँ, नेपालको राष्ट्रिय चरा के?
डाँफे।
डाबे। यस, ताली
1 पोइन्ट।
ताली, 1 पोइन्ट।
पोइन्ट।
अब अर्को प्रश्न कसलाई जान्छ?
प्रप्सिका।
नेपालमा कतिवटा जिल्ला छ?
77 जिल्ला।
77 जिल्ला। यो तिमीलाई थाहा थियो?
मलाई थाहा थियो 70।
के
हाम्रो जिकेमा विज्ञानमा म्यामले नेपालमा कतिवटा डिस्ट्रिक्ट छ भन्नुभएको थियो, 70।
पहिले कतिवटा थियो जिल्ला थियो, तर अहिले हालसाल कतिवटा छ त?
77।
77 जिल्ला। एकदमै राइट एन्सर। कति भयो?
1 2 2।
2 2 2 1। अब अलिकति हाड हाड जाँदै जान्छ, अब अलिक गाह्रो गाह्रो जान्छ है।
ओके,
त्यही पनि कसैले यो जिल्ला कतिवटा छन् भने सबैलाई थाहा हुन्छ। बेसी भएर भइहाल्छ।
सो अब अलिक गाह्रो गाह्रो जान्छ है। अब चाहिँ अब फेरि तिमीहरूले भन्न नसकेको प्रश्नको उत्तरको पोइन्ट कसलाई जान्छ?
हजुरलाई।
मलाई जान्छ।
हजुरलाई। अनि हजुरले त यहाँ हेर्नु भइरहेछ।
त्यही त, पोइन्ट त जान्छ नि त, त्यही भन्छ होइन। ल, यो अलिक गाह्रो हुन्छ होला।
पोइन्ट।
नेपालको राष्ट्रिय पोसाक के हो?
पोसाक
लुगा के हो? नेपालको राष्ट्रिय लुगा, नेपालीहरूले लाउने राष्ट्रिय लुगा के हो?
लुगा, नेपालीहरूले लाउने राष्ट्रिय लुगा।
लुगा, लुगा है त। म सबै नेपालको बारेमा मात्रै सोध्ने। नेपाल
अप्सन हुँदैन अङ्कल?
1 2।
अङ्कल अप्सन दिनु न।
अप्सन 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 अर्को पल्टदेखि अर्को।
अप्सन।
यो सजिलो क्वेसन हो नि त, राष्ट्रिय अलिक अलिक लामो, अलिक अप्ठ्यारो अप्ठ्यारोको अप्सन।
मलाई थाहा छ, तर
यो त सजिलो क्वेसन हो नि त।
मलाई थाहा छ, पहिला पहिला लाउँथेँ त्यो मैले बिर्सेँ।
बिर्सेँ मैले।
बिर्छ होइन? Pass Pass.
pass.
नेपालको राष्ट्रिय पोसाक
चोलो चौबन्दी अनि
ए मलाई आयो आयो,
चोलो चौबन्दी अनि के पो त्यो
चोलो चौबन्दी होइन।
मलाई आउँछ अङ्कल यो।
तिम्रो पास भइसकेको छ।
पास।
पास भएको सो भन भन, मिलाउनु त खोज्दै थियो त तिमीले।
चोलो चौबन्दी दौरा पेटीकोट।
दौरा, दौरा अर्को के?
पेटीकोट।
त्यो पेटीकोट होइन। दौरा चाहिँ हो एउटा,
5 5
चौबन्दी।
त्यो त रहेछ।
उसलाई चाहिँ पास के हो त नि।
त्यो पहिला आमाले भन्नुभएको थियो।
दौराको अर्को के?
ज्यादा
साडी।
अनि मैले झनै यो यस्तै अङ्कल,
तिमीलाई के भन्छ भने दौरामा पेटीकोट लाउँछ?
म दाउरा राखेको छु आन्सर भने फेरि आन्सर मेरो 3 पोइन्ट।
दौरामा पेटीकोट लाउँछ?
मैले उयो अङ्कल, मैले उयो यस्तै हो भन्छु, सुरुवाल भन्छु।
चौबन्दी त्यही त सुरुवाल भन्नु दौरामा के लाउँछ भन्छु, झन् सुरुवाल। ल सुरुवाल।
Next question.
Next question कसको छ? प्रवेशिकाको छ होइन, सिद्धार्थको छ।
सिद्धार्थको
कति भयो पोइन्ट तिम्रो?
3
मेरो पनि
3 2 1
2, तिम्रो 2 2 1।
21।
ओके, एकदम सजिलो प्रश्न।
ओके।
नेपालको राष्ट्रिय झन्डामा कुन कुन रङ हुन्छ, कुन कुन कलर हुन्छ?
रातो, निलो, सेतो।
रातो, निलो,
नो,
हो।
दुईटा मात्रै हुन्छ।
ए रातो र सेतो।
निलो।
ल ल, तिमीलाई मिलाएकै भन्नुलाई दुईटा रङ हुन्छ, तिमीले सेतो हुँदैन, रातो निलो है। ल रातो निलो। तिम्रो पनि कति पोइन्ट?
1।
1 2।
2।
Okay,
Next question.
next question. नेपालमा कतिवटा प्रदेश छ? यो ठ्याक्कै एउटा क्वेसन एन्सर भन्ने, त्यसपछि भएन मिलेन अर्कोलाई जान्छ है। कतिवटा प्रदेश छ
नेपालभरकै
नेपालमा? कतिवटा प्रदेश छ?
5।
पहिले चाहिँ हिमाल, पहाड, तराई भन्ने यसो छुट्याएको थियो पहिले चाहिँ, अनि अहिले चाहिँ छुट्याएर अहिले त्यो हटाएर अहिले प्रदेश बनाइदिएको छ नि त होइन।
अर्को अर्को अर्को
कतिवटा प्रदेश छ? ल भन, गेस गरेर ठ्याक्कै भन एउटा, अनि ल मिलाइजान्छ क्वेसन। कहिले नभन्ने।
22।
गलत। तिमी गलत।
14।
7।
7। ताली बजाउने ताली। कतिवटा भयो? 4, 4 पोइन्ट।
मलाई थाहा छ, मैले ट्युसनमा पढाउनु भएको
अब नभन्ने है अर्कोपल्ट है। नेपालको तिम्रो प्रश्न होइन, नेपालको अलिक गाह्रो होला। नेपालको पहिलो राजा को थिए? नेपालको पहिलो राजा को थिए?
ज्ञानेन्द्र सिंह।
ज्ञानेन्द्र पनि हुन्छ नि, ज्ञानेन्द्र त लास्टको राजा हो।
भयो भयो भयो, सिद्धार्थको गलत भयो।
वान चान्स पास। नामै थाहा छैन।
पुरै नाम भन्नुपर्छ।
पुरै नाम
पृथ्वी नारायण शाह।
पृथ्वीनारायण शाह। कति पोइन्ट?
5 5।
5।
मैले यो पनि ट्युसनमै पढेको।
कतिमा जित्छ? कतिमा?
यो प्रश्न सिद्धिएपछि
ए
मैले यो पनि ट्युसनमै पढेको।
तिम्रो ट्युसन
ऊ सब्दारी।
तिम्रो कति हो? कति?
त्यो मलाई थाहा छैन नि
मेरो 2, यसलाई पनि 2, उसको 5।
तिम्रो दु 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 होइन?
2 2।
ओके, अब यो प्रश्न कति कसलाई छ?
मलाई
मलाई।
उसलाई।
ए
ओके, नेपालको राष्ट्रिय गाना कसले लेखेका हुन्?
दुइटै हुनुभयो।
अस्ति भर्खरै भन्नुभयो।
नेपालको राष्ट्रिय गाना कसले लेखेका हुन्? त्यहाँ पनि केही अलिअलि नामहरू केही यसो गेस थाहा छ भने तिम्रो छोरा छ, तिमी भन्यो भने त उसको गइहाल्छ नि पोइन्ट।
मलाई थाहा छैन।
पास।
छ भने नै केही भन्ने ट्राई गर्ने।
पास।
पास तिमीलाई गयो ल।
म के अरे फेरि ब्याकुल माइला अनि
राइट, नेक्स्ट।
भ्याकुल
राइट, त्यो छ राइट।
त्यो पनि छ है अङ्कल।
अर्को अर्को
अर्को थाहा भएन अङ्कल।
अर्को थाहा भएन, पास।
पास।
उसको कस्तो मेरो पनि पास।
ट्राई गर न।
राई।
म
अँ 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 अँ।
आउँदैन भने।
त्यसो भए पास।
आउँदैन। पास।
व्याकुल माइला र प्रदीप कुमार राई।
अनि प्रदीप कुमार,
Next question.
व्याकुल। ल नेक्स्ट क्वेसन, नेपालको पहिलो राष्ट्रपति।
मलाई
ल
केटी होइन त, सुशीला कार्की।
महिला, नेपालको पहिलो महिला राष्ट्रपति
अप्सन दिनु न।
अप्सन।
दिप्सम।
सुशीला कार्की, दिव्या देवी भण्डारी, गङ्गादेवी थापा।
सुशीला कार्की।
सुशीला कार्की गलत। विद्यादेवी भण्डारी कि गङ्गादेवी थापा?
गङ्गादेवी थापा।
कुन चाहिँ भनेको तिमी? एउटा भन।
गङ्गादेवी थापा भन्ने।
होइन,
विद्या भण्डारी।
दुईटामा एउटा भने
एउटा चुज गर नि चाँडो।
ल,
यो प्रश्न आउट, कसैलाई गएन, किनकि दुईटा एन्सर अप्सनमा तिनवटा थियो, तिनवटामा दुईटा भएपछि एउटा त्यसै एन्सर थाहा भयो। अब विद्यादेवी नेपालको पहिलो महिला राष्ट्रपति
विद्यादेवी भण्डारी।
विद्यादेवी भण्डारी, यो आउट भयो है त। नेपालको पहिलो विश्वविद्यालय कुन हो?
विश्वविद्यालय।
नेपालको पहिलो विश्वविद्यालय कुन?
अप्सन नभन्नु।
अप्सन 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 अप्सनै मलाई थाहा छैन अब यसको अप्सन है। श्री राधिका विश्वविद्यालय, श्री
अँ अँ
कान्ति भैरव विश्वविद्यालय,
अँ
कान्ति भैरव।
श्री त्रिभुवन विश्वविद्यालय,
अँ अँ
श्री ताराबारी विश्वविद्यालय।
अँ। First option.
कुन?
तपाईँले श्री के पो भन्नुभएको थियो त?
ए नाम थाहा पाउनु पर्यो नि।
फेरि अप्सन भन्नु न।
श्री अप्सन ए नाम थाहा भएन, श्री राधिका विश्वविद्यालय, श्री कान्ति भैरव विश्वविद्यालय, श्री त्रिभुवन विश्वविद्यालय, चौथो श्री ताराबारी विश्वविद्यालय।
अँ अँ अँ। श्री राधिका।
ताराबारी श्री राधिका
अँ।
गलत। त्रिभुवन विश्वविद्यालय, कान्ति भैरव विश्वविद्यालय, ताराबारी विश्वविद्यालय हो कुन हो?
अङ्कल सिद्धार्थलाई चान्स दिनुभएको हामी जान पनि।
कान्ति भैरव।
कान्ति भैरव गलत।
अब भन्नु मलाई अप्सन।
अङ्कलले सिद्धार्थलाई चान्स दिनुभएको।
अप्सन अब तिमीलाई तिमीले मिलाएन भने चाहिँ भएन है, दुईटा मात्रै छ, श्री ताराबारी विश्वविद्यालय का त्रिभुवन विश्वविद्यालय।
सीताराभारी।
ए गलत।
श्री त्रिभुवन।
त्रिभुवन विश्वविद्यालय, पहिलो विश्वविद्यालय त्रिभुवन। नेपालको राष्ट्रिय, यसमा अप्सन छैन है, नेपालको राष्ट्रिय फुल कुन हो?
हस्। अँ।
सिर्फ एकपल्ट मात्रै भन्नु पाउँछ।
लाली गुराँस।
लाली गुराँस। ल कति पोइन्ट भयो?
3।
3। ओके,
अब सिद्धार्थलाई
राष्ट्रिय नै सोध्नु न।
नेपालको राष्ट्रिय खाना के हो?
राष्ट्रिय खाना सुबा
मलाई
आएन त्यति पनि।
ए मलाई थाहा छ।
मलाई थाहा छ। आइन।
ल पास भन तिमी दुईजना।
पास।
पास।
गुन्द्रुक एन्ड ढिँडो।
गुन्द्रुक हेर।
7 पोइन्ट।
अब लास्ट प्रश्न है।
हस्।
यो प्रश्न कसलाई जान्छ?
मलाई
तिमीलाई त अहिले सोधे त,
दिप्सनलाई।
प्रवेशिकालाई लास्ट। नेपालको पहिलो प्रधानमन्त्री को थिए?
पहिलो प्रधानमन्त्री।
नेपालको।
अप्सन।
अप्सन
यो त सबलाई थाहा छ क्या अङ्कल।
प्रधानमन्त्रीमा अप्सन। ए भन्नु न अङ्कल।
खोइ थाहा छ? अप्सन त थाहा छैन, त्यही पनि अप्सन। ओके, नेपालको पहिलो प्रधानमन्त्री
आउँदैन भने पास ल।
जङ्गबहादुर राणा।
अँ।
नाम गर है, जङ्गबहादुर राणा अनि बलभद्र कुँवर, भीमसेन थापा।
अँ। अँ। भीमसेन थापा।
अनि जङ्गबहादुर राणा, भीमसेन थापा, बलभद्र कुँवर अनि एउटा भन ल।
भीमसेन थापा। हजुर, भीमसेन थापा।
भीमसेन थापा राइट। तिमीलाई थाहा थियो?
8 पोइन्ट।
अब
अब
अब प्रश्नको सबैभन्दा ठुलो ताल कुन हो?
अप्सन।
नेपाल फेवाताल।
गलत।
अङ्कल पानी।
पानी सक्यो। सो
Winner is me.
उनीहरूको
कति पोइन्ट भयो तिम्रो?
8।
ए तिम्रो
3।
3 2।
2।
होइन, मैले भूतकाल भविष्यकालबाट उल्टा।
ए त्यो।
अनि त्यो त अनि अङ्कलले आफै सोधेको भए त।
सो आजको सामान्य ज्ञानको प्रश्नको विनर चाहिँ को हो भन त? क्यामेरामा छ नि भेटेको, को भन त मजाले भन।
प्रवेशिका बस्ने
प्रवेशिका के? प्रवेशिका दिदी। सो विनरलाई चाहिँ के गर्ने त अब हामी कफी आयो, ताली बजाउनु परेन त। ल बधाई छ, ल प्राइज पाउनेछ सरप्राइजमा है अहिले एकछिनमा। सो आजको अब पोस्टकार्ड चाहिँ यहाँ अहिले सकिएको छ।
अङ्कल
अब यहाँ हामी के अब के फेभरेट खाना के भनेछ? तिम्रो के भनेछ फेभरेट खाना?
मेरो के अरे
मोमो भनेछ है अघि मोमो। तिम्रो के भनेछ?
बगर।
तिम्रो के भनेछ?
मोमो।
मोमो। तिम्रो अनि फेभरेट जुस के हो?
Favourite juice Coca Cola.
Juice ड्रिङ्कमा Coca Cola. तिम्रो?
स्प्राइट।
स्प्राइट। तिम्रो?
निम्बु पानी।
निम्बु पानी। सो अहिलेको हाम्रो यो केही अब पोडकास्ट र केही सोधेको प्रश्नहरू चाहिँ अब यही समाप्त गर्छौँ। अब यो छोटो ब्रेकपछि हामी हाम्रो फेभरेट खानाको लागिलाई चाहिँ के गर्नेछौँ? जानेछौँ भन्नु पऱ्यो नि त, जानेछौँ है त।
जाने।
ल अब लास्टको अन्तिममा चाहिँ अब ल भिडियोको अन्तिममा के भन्ने छ, विचार के छ, के भन्ने विचार छ? अहिलेको यो जुन हामीले गेम खेल्यौँ, प्रश्न खोज्यौँ, कस्तो लाग्यो त?
राम्रो लाग्यो।
कस्तो लाग्यो? राम्रो लाग्यो? यसले केही विशेष ज्ञानहरू थप गरेको छ कि छैन?
छ।
छ। तिमीलाई कस्तो लाग्यो?
मोबाइल।
बबल। अनि कस्तो छ ज्ञानको बारेमा, कस्तो भयो ज्ञान? केही ज्ञान कुराहरू, केही नलेजहरू बढ्यो बढेन केही कुराहरू? ल प्रवेशिकालाई
मलाई राम्रो लाग्यो।
कस्तो के भयो त?
मजा।
रमाइलो लाग्यो? ल सो आज चाहिँ हामीहरू आजको यो भिडियो चाहिँ यहीँ समाप्त गर्छौँ। फेरि अर्को पार्ट, यो चाहिँ पार्ट 1 हो, पार्ट 2 हामी फेरि भिडियो बनाउँछौँ।
पार्ट 2।
हवस् त सबैलाई बाई बाई।
अहिलेको लागि बाई।
खोइ बाई बाई गरे, Bye bye.
बाई।